पम्मै भाई खलक भेटघाट तथा चेलीबेटी भोज रहेको छ। पम्मै भाई खलक
2082 सालको दशैंको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
चेलीबेटीहरू र यता चाहिँ आमाहरू है स्वागतको लागि यहाँ रेडी भइसकेको छ, लाइनमा बसिसकेको छ, हेर्नु होला। सम्मान गरिसकेपछि त्यसरी फोटो सेसन गर्दैछ है त। Guys, hello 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 hello, ल गुड मर्निङ एभ्रिवान, सबैजनालाई फेरि पनि नमस्कार अनि स्वागत गर्न चाहन्छु मेरो अर्को भिडियोमा। युट्युब बन्द त भयो तैपनि यो भिडियो चाहिँ खुल्ने दिनमा हाल्छु है त, गरेर राख्छु। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म हुँ गोरे गुरुङ। टक्क आज फेरि पम्मै भाई खलक भेटघाट तथा चेलीबेटी भोज रहेको छ। म फेरि त्यसमा पनि जाँदैछु है त। खास गरी म चाहिँ भच्ची हो र अस्ति क्रमजयको चेलीबेटी भोजमा पनि गएको थिएँ र आज पनि जाँदैछु। सो हेर्दै गर्नुहोला आजको भिडियो गाइज, हेर्नुहोला। भान्जी समाज घर आइपुग्यौँ, हेर्नुहोला। पम्मै भाई खलक पोखरा चेलीबेटी भोज तथा कार्यक्रममा स्वागत गर्न चाहन्छु जुन समाज घर है।
नमस्कार, म सुबदार मेघप्रसाद गुरुङ। देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई 2082 सालको दशैंको शुभ उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज पम्मै भाइ खलक पोखराको चेलीबेटी भेट कार्यक्रम भएको हुनाले हाम्रो पम्मै चेलीबेटीहरूलाई हाम्रो भुजुङ समाजमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद।
ल यता चाहिँ चेलीबेटीहरू र यता चाहिँ आमाहरू है स्वागतको लागि यहाँ रेडी भइसकेको छ, लाइनमा बसिसकेको छ, हेर्नु होला। ल नमस्कार है, नमस्कार। ल यता बाबा पार्टी। ल नमस्ते है, नमस्ते। ल यसरी स्वागत हुँदैछ है यहाँ चाहिँ, हेर्नु होला। नमस्ते नमस्ते। ल यसरी स्वागत हुँदैछ है यहाँ चाहिँ। ल नमस्ते नमस्ते नमस्ते। ल यसरी स्वागत हुँदैछ यहाँ चाहिँ। नमस्ते। नमस्ते। ल यता चाहिँ भेनार है, भेनार हो मोमै।
दसैँको शुभकामना। ल माने आधा खो।
ल हेर्नु होला।
नमस्ते।
ल।
नमस्कार मित, तिम्रो नाम के हो? हाँ, क्या मित देना थिए। ल भर्खर। ल यहाँ चाहिँ अब खाजा सुरु हुन लाग्छ, हेर्नु होला खाजा रेडी भइसकेको छ। हेलो हेलो ल दाजुभाइ त के हो एउटै देखिरहेछ त। है त टक्क केटाहरू। ल हेर्नु होला यस्तो मजाले खाँदैछ है, हेर्नु होला। सैमा ल मजाले खानु है त। हेर्नु होला यति मजाले खाँदैछ। यो चाहिँ माथि सैमा आऊ तिर बवाल परिदियो भयो।
एकदम
कहाँ भयो त चल त जा। रियल त चल त चल।
कहाँ तला? हाँ?
गुरुङ हो।
प्रणाम। चल।
नमस्कार, म सुक्ता गुरुङ। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई 2082 सालको दसैँको सुखद उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो भुजुङ युम्बुतमु समाज पोखराको चेलीबेटी भोज कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकारी आइदिनु भएको म सम्पूर्ण हाम्रो चेलीबेटी तथा ज्वाइँसाहूहरूलाई मेरो व्यक्तिगत र भाइखलकको तर्फबाट हाम्रो यो भुजुङ युम्बुतमु समाजको प्राङ्गणमा हार्दिक स्वागत गर्न चाहन्छु। अब भने हाम्रो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यसै गरी भाइ भीमबहादुर गुरुङ, उहाँ अहिले कोरियामा हुनुहुन्छ। उहाँ लगायत उहाँको श्रीमती सरिता गुरुङ र मेरो छोरा बुहारी यमबहादुर गुरुङ र अर्पणा गुरुङको तर्फबाट हाम्रो भाइखलकको आमाहरूलाई चोलो प्रदान गर्नुभएको छ। उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। यसै गरी भाइ माइला खड्कजङ गुरुङ र उहाँको श्रीमती लता देवी गुरुङ र माइली भाउजू मिना कुमारी गुरुङको तर्फबाट आमाहरूलाई क्रमो प्रदान गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी सायद दादाहरूलाई सानो सम्मान गर्न चाहन्छु। ताली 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 बजाएर हौसला बढाइदिनु होला।
माइजू, उता नि ओढाइदिनु न, उता नि ओढाइदिनु न, उता नि ओढाइदिनु।
ल, बाजेहरूलाई चाहिँ यहाँ सम्मान गरिसकेको छ, हेर्नु होला।
सम्मान पनि भयो, फोटो पनि भयो।
माला लाउने बेलामा सबैले एकचोटि ताली बजाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्छु। अहिले जुन फुलमाला लगाइदिनु भएको आमाहरू चाहिँ जुन अहिले माला लगाउनु भएको छ, उहाँहरूले चाहिँ यो पम्मै भाइ खोलाको आमाहरूले चाहिँ चोलो लिएर दिनुभएको थियो। त्यसैले उहाँहरूले चाहिँ फुलमाला लगाएर उहाँहरूलाई।
फुलमाला लाउने बेलामा चाहिँ हाम्रो बाइखला फुलले पनि लास्टै डिस्टर्ब गरिरहेछ, त्यसमा हामी चाहिँ क्षमा प्रार्थी छौँ। सबैले ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु होला, म विनम्र आग्रह गर्दछु। आमाहरू चाहिँ ताली बजाउँदै।
ल ल ल, यहाँ चाहिँ फोटो सेसन यसरी हुँदैछ। सम्मान गरिसकेपछि यसरी फोटो सेसन गर्दैछ है त।
हाम्रो दिदी मैना गुरुङले एक दुई शब्द बोल्ने अवसर पाएको छ। उहाँ दिदीलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु।
हेलो, नमस्कार छ सबै दिदीबहिनी दाजुभाइहरू, आमा बाबुहरू सबै दिदी आशीर्वाद छ मैले। अनि सेउटो आयो त्यो हाम्रो पम्मै दाजु भाइले बिचराहरू अहिले वर्षै पछि भात गरिराखेको छु। अहिले चाहिँ आमाहरू हाम्रो आमा चाहिँ कति वर्ष भयो भने 91 वर्ष भयो, 91 वर्ष भयो। अहिलेसम्म गर्नुभयो। हजुरहरूले मायाको चिन्ह दिनुभयो, हामी एकदम उहाँहरूलाई धन्यवाद छ है। हाम्रो छोराबाले सबै परिवारले राम्रो होस् उहाँहरूको। अनि आमा आउनुभएछ यहाँ, हाम्रो मैले आमा सुकुमारी बहिनी सबै आफ्नो दाजुबहिनीहरू भाइ बहिनी हजुर सबै नमस्कार छ। मैले बोल्नु सक्ने त्यति हो। हामीलाई उहाँहरूलाई माया चिन्ह दिनुभयो। आमाहरूलाई हामीले मखमलको चोलो दियो। मखमलको चोलो दिने चाहिँ हाम्रो यम बाबु र एउटा को अरे ए चौधारी मिठाको है। अनि सबै उहाँहरूको नि उहाँहरूको परिवार चाहिँ जय जय होस्। अनि सबै नमस्कार छ है। यति हो बोल्न सक्ने। मायाको चिन्ह दिनुभयो हामीहरूलाई, एकदम राम्रो होस् है उनीहरूले।
सबैजनालाई नमस्ते। आज 2082 भदौ 21 गतेका दिन हाम्रो पम्मै भाई खलक बाउमैतीले चाहिँ नि हामी चेलीबेटीहरूलाई भोज कार्यक्रममा निमन्त्रण गर्नुभएको थियो। त्यही निमन्त्रणालाई स्वीकार गरेर हामी चेलीबेटीहरू सबै यहाँ उपस्थित भएका छौँ। सम्पूर्णलाई विजयादशमी तथा दीपावलीको पावन अवसरमा सम्पूर्णलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रो चेलीबेटीको तर्फबाट धेरै त ल्याउन सकेन, थोरै भए पनि कोसेली लिएर आएका छौँ। त्यही कोसेलीलाई हाम्रो बाउमैतीलाई ग्रहण गरिदिनु हुन हाम्रो चेलीबेटीका फुपू सेतीमाया गुरुङ र कुन्ती फुपूलाई अगाडि आएर त्यो कोसेली बाबाहरूलाई ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यहाँ चाहिँ कोसेली दिँदैछ,
बाबु मिना गुरुङ अगाडि आइदिनु पर्यो।
चेलीबेटीको कोसेली है यो चाहिँ।
हाम्रो कोसेली लिइदिनु हुन बाबु मिना गुरुङ अगाडि आइदिनु होला।
ल तर ल कोसेली।
ल धन्यवाद सबैजनालाई। अब भने हामी कार्यक्रम।
धेरै धेरै धन्यवाद छ हाम्रो चेलीबेटीहरूलाई यति ठुलो कोसेली ल्याएर आफ्नो भाइ बहिनीलाई दिनुभएको छ, त्यसमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सम्पूर्णलाई ताली बजाएर हौसला बढाइदिन म हार्दिक अनुरोध गर्दछु।
तालीले स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँहरूको हौसलाको लागि तालीले स्वागत गरिदिन म विनम्र अनुरोध गर्दछु। हाम्रो बाबा आमा समूहहरूले सबैले एकमुष्टमा ताली बजाइदिएर उहाँहरूलाई स्वागत गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
ताली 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 बजाएर हौसला बढाइदिनु होला, सबैजनाले ताली बजाइदिनु होला।
ल यहाँ चाहिँ अन्तिम नृत्य, ग्रुप नृत्य नाच्दैछन्, हेर्नु होला। सबैजना मिलेको लुङ्गी मिलेको टी-सर्ट लगाएर नाच्दैछन्, साथमा बाबाहरू पनि नाच्दैछन्, हेर्नु होला। यो चाहिँ आजको कार्यक्रमको अन्तिम नृत्य है त, ग्रुप नृत्य। नाचगान गरेर यहाँ चाहिँ अब खाना खान सुरु गरिसकेको छ, हेर्नु होला। ओइसमे कहीँ छान्छ त? ल हेर्नु होला, यी सबैजना मस्तले अब लाइनमा यहाँ बसिरहेछ गाइजहरू। कोही चाहिँ खाइसक्यो है त। जान्छ त। ल दही है त दही।
Hello cook man.
No cook man.
कहीँ हिरो मेसिन चुर्ना।
म हिरै छु नि।
यहाँ यति मान्छेमा तपाईँ जसको
53 years old hero man, you know?
हो।
Oh yeah. ङै बाहिर दारी हो यो छाउ।
ताइ अन्य तबा। ल यहाँ छ। ल खानासाना खाएर फोटो सोटो खिचियो। यहाँ हेर्नु होला भुजुङ समाज घर। आजको प्रोग्राम चाहिँ सकिसकेको छ र अब भिडियो पनि सकाउन चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै अब फेरि अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन्छु। Bye guys, bye.